गरेको दिन हो के? उनीहरू विजयी भएको दिनमा हाम्रो बाबुबाजेको घाँटी गिडिएकोमा हामी खुसी भइदिनु पर्ने, मासु खाइदिनु पर्ने, रमाइलो गर्नुपर्ने। त्यो भएर त्यो पर्व चाहिँ तपाईँ हामीले अब मंगोल नेसनल अर्गनाइजेसनका जो कार्यकर्ताहरू, जो हामी सबैजनाले चाहिँ कालो टिका लगाएर एकदमै निर्भयताका साथ, एकदमै निडरताका साथ चाहिँ बहिष्कार गर्न सक्नुपर्छ है।
सो खास के रहेछ।
त्यसै गरी हाम्रो एकदमै महान पर्व, एकदमै खुसियाली मान्नुपर्ने, हाम्रो दिवाली गर्नुपर्ने दसैँ लगतै आउँछ, जुन हाम्रो कथित चाड दसैँ, जुन दसैँ लगतै आउने चाहिँ हाम्रो बलिहाङ पर्व, जो बलिहाङ पर्वमा चाहिँ हामीले उनीहरूले भनेको अनुसार मान्ने होइन। उनीहरूले त सुरुमा के गर्न लाउँछ भने कागलाई पनि दाई भनेर अथवा कागलाई पनि पूजा गर्न लाउँछ, त्यसै गरी गाईलाई पनि पूजा गर्न लाउँछ, गोरुहरूलाई पनि पूजा गर्न लाउँछ, हुँदा हुँदै कुकुरलाई पनि पूजा गर्न लाउँछ। त्यस पछाडि चाहिँ अब त्यो दाजु बहिनीको एक खालको सम्बन्ध सुधारको लागि भनेर एक खालको त्यो चाहिँ इमोसनल ब्ल्याकमेल भन्छ कि, त्यो एकदमै भावनात्मक रूपमा चाहिँ हामीलाई
तपाईहरू सम्पूर्णलाई मंगोल मायाले भरेको क्रान्तिकारी मंगोल सेलुट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्।
मामा के छ तपाईँको हालखबर? मैले तपाईँलाई त्यत्रो फोन गरेको किन नउठाउनु भएको? अस्ति नै नि त्यो धादिङ जाने बेला, धादिङमा त्यो प्रशिक्षण कार्यक्रम थियो नि त हिजो अस्ति, तपाईँ जानुहुन्छ होला भनेर फोन गरेको थियो नि त नि।
जय मंगोल। हामी आज धादिङ जिल्लाको मात्रै नभएर चितवन जिल्लाको हाम्रो मूलवासी मंगोल अर्थात् आजको विशेष अतिथिगणहरू पनि उपस्थित हुनुहुन्छ।
को को आउनु भएको छ?
खनियावास गाउँपालिकाबाट, म चाहिँ गङ्गा जमुना गाउँपालिकाबाट, कोही गजुरी गाउँपालिकाबाट हुनुहुन्छ, कोही भूमिबेसी नगरपालिकाबाट हुनुहुन्छ, कोही यही गाउँ बस्तीको गल्छी गाउँपालिकाको आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। हामी किन यसरी कराइरहेका छौँ? हामी किन यसरी चिच्याइरहेका छौँ? हामी किन यसरी तपाईँहरूको सामु बोलिरहेका?
थियो, गम्भीर थियो र तपाईहरूले मनन गर्नै पर्ने हुन्छ। तपाईहरूले अब त्यो कुराहरूलाई आफ्नो मन र मस्तिष्कमा राखेर गाउँ गाउँ टोल टोलमा सर्नै पर्ने हुन्छ। र मैले ढिला नगरिकन केही कुराहरू प्रस्ट्याउने छु। जस्तै कि अघि भर्खरै हामीले 5वटा दीप प्रज्वलन गरेर हामीले 5वटा क्रान्ति स्वरूप प्रमुख अतिथिज्यूको हातबाट दीप प्रज्वलन गऱ्यौँ र त्यसको अर्थहरू प्रस्ट्याउनेछु मैले। महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको स्थापना कालदेखि नै हामीले 5वटा क्रान्ति गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो भनेको के हो त? राजनैतिक क्रान्ति, शैक्षिक क्रान्ति, आर्थिक क्रान्ति, सामाजिक तथा सांस्कृतिक क्रान्ति अनि अर्को धार्मिक क्रान्ति। 5वटा क्रान्ति होइन? यो 5वटा क्रान्ति जबसम्म हामीले गर्दैनौँ तबसम्म हामी सम्पन्न हुँदैनौँ, हामीमा चेतना आउँदैन। किन भन्दाखेरि हामीलाई राजनीतिक क्रान्ति मात्र भयो, आर्थिक क्रान्ति भएन भने पनि हामी पछाडि पर्छौँ। आर्थिक क्रान्ति र राजनीतिक क्रान्ति भयो, शैक्षिक क्रान्ति भएन भने पनि हामी पछाडि पर्छौँ। त्यसैले यो 5वटा कुरा जबसम्म हामीमा पूर्ण रूपले सम्पन्न हुँदैन, हामी पूर्ण रूपले पूरक हुँदैनौँ, तबसम्म चाहिँ हाम्रो उन्नति र प्रगति पनि हुँदैन भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएर जानुभएको छ र विभिन्न पुस्तकहरूमा पनि लेखेको पाइन्छ। त्यसै गरी राजनीतिक क्रान्ति चाहिँ हामीले किन गर्नुपर्छ त? उहाँले भन्नुभएको छ, उहाँको एउटा स्लोगन, उहाँको नारा नै छ, political power is the master key of all locks. त्यो भनेको के हो त? राजनीतिक शक्तिले नै सबै बन्द ढोकाहरूको ताला खोल्ने एउटा चाबी हो राजनीतिक शक्ति नै। राजनीतिक शक्तिको त्यो बन्द ढोकाहरूको ताला मात्र एउटा चाबीले खोल्छ भनेर भन्नुभएको छ। कसरी खोल्छ त त्यो? त्यो कसरी खोल्छ भन्दाखेरि चेतनाले खोल्छ नि त। हाम्रो 80% अहिलेको मूलवासी मङ्गोलहरूमा के छैन त? राजनीतिक चेतना छैन। र त्यो राजनीतिक चेतना छर्ने काम कसले गर्नुभयो त? महामानव डाक्टर गोपाल गुरुङज्यूले। महामानव डाक्टर गोपाल गुरुङज्यूले 35 वर्ष लगाएर यो देशको विभिन्न किसिमको समस्याहरू, यो देशमा लागेको बाहुनवाद र हिन्दूवादको रोग पत्ता लगाएर त्यसलाई निर्मूल पार्ने औषधि पनि उपलब्ध गराइदिनु भयो। त्यो के हो त?
वास्तवमा यो दिवाली भन्ने अथवा यो तिहार भन्ने पर्व चाहिँ हाम्रो भगवान बुद्ध, सिद्धार्थ बुद्ध चाहिँ बुद्ध गयामा ज्ञान प्राप्त भइसके पछाडि आफ्नो दरबारमा स्वागत गरेको थियो। उहाँ चाहिँ कार्तिकको औँसीमा आउँदाखेरि चाहिँ स्वागत गर्ने बेलामा बुद्ध चाहिँ इन्डियामा जानुभएको थियो नि त ज्ञान प्राप्त गर्नको लागि होइन। उहाँ त्यो ज्ञान प्राप्त गर्नको लागि जुन इन्डिया गइसक्नु भए पछाडि, बुद्ध गयामा गइसक्नु भए पछाडि उहाँले त्यो संसारभरि एक खालको चर्चा परिचर्चा भयो, छोराले एक खालको बुद्धत्व प्राप्त गरिसक्यो भने पछाडि राजा शुद्धोदनले चाहिँ अब दरबारमा आउनु पर्यो, मेरो छोरालाई बोलाउनु पर्यो भन्दा बुद्धले चाहिँ म चाहिँ कार्तिकको औँसीमा आउँछु भन्दाखेरि अब बुद्ध त अब भगवान भइसक्यो, एक खालको धर्म त्यो एक खालको दर्शन बाँड्न सक्ने भइसके पछाडि त एक्लै त हुँदैन उहाँ। उहाँ त त्यतिखेर त अहिलेको जस्तो हवाई जहाज, अहिलेको जस्तो गाडी घोडा पनि त हुँदैन। अनि त्यतिखेर त हिँडेर आउनु पर्यो। हिँडेर आउँदा चाहिँ बर्खाको बेलामा चाहिँ अब तराईमा बिच्छी आउँछ, सर्प आउँछ, जुका आउँछ।